नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ sabalpost.com को युट्युब च्यानल। हामी sabalpost.com को युट्युब च्यानलमा नयाँ नयाँ समाचारहरू, खोजमूलक समाचारहरू प्रस्तुत गर्ने गर्छौँ। र आज मैले स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिकामा रहेको सटुका, जुन वार्ड नम्बर 3 मा रहेको छ, रानीघाटको पारिपट्टि एउटा सटुका भन्ने गाउँ छ र त्यसको गाउँको छेउमा तलपट्टि तपाईहरूलाई अहिले यो फोटोमा देखाइरहेको छु, पुल रहेको छ। यो पुलको माथिपट्टि पहिरो गएको छ। यो पहिरो करिब 2 हप्ता अगाडिदेखि पहिरो जाने क्रम चलिरहेको थियो भने अहिलेसम्म पनि यसको समाधान भएको छैन। हामीले यसलाई त्यहाँका स्थानीय कृष्ण पाण्डेको सहयोगमा समाचार बनाएका थियौँ। तपाईहरूलाई त्यो समाचार मैले प्रस्तुत गर्न चाहन्छु। रानीघाटमा निर्माणाधीन पुलभन्दा माथिबाट पहिरो खस्ने क्रम नरोकिँदा स्याङ्जा सटुकाका स्थानीयवासी समस्यामा परेका छन्। कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 सटुकादेखि पाल्पा जाने मोटरे बाटो अन्तर्गत निर्माणाधीन नयाँ मोटर पुल स्याङ्जापट्टि लगभग 200 मिटर माथिको भागमा 50 देखि 100 मिटरको दूरीमा धेरै ठाउँमा ठुल्ठुला भ्वाङहरू परेका छन्। त्यो भ्वाङहरू बाटोको बीचहरूमा पनि त्यो भ्वाङ परेको छ। बर्खा लाग्नुभन्दा केही समय अगाडिदेखि नै बाटोमा भ्वाङ पर्न थालेपछि स्थानीयवासीलाई त्यो बाटो प्रयोग गर्न समेत त्रास बढेको स्थानीय कृष्ण पाण्डेले हामीसँगको कुराकानीमा बताएका छन्। उक्त भ्वाङहरू स्थानीयले पटक पटक पुर्दा पनि निरन्तर अझै ठुला भ्वाङहरू परिरहेपछि यात्राका क्रममा यात्रुलाई पर्न जाने असुविधा र जोखिम न्यूनीकरणका लागि सटुका र बटिका चौरका स्थानीय बासिन्दाहरूले केही दिन अघि वैकल्पिक बाटोको रूपमा गोरेटो बाटो निर्माण गरेका थिए। तर सो बाटोमा पनि अहिले फेरि पहिरो झरेको छ। पानी परिरहेकाले पहिरो बढिरहेको हामीलाई स्थानीय बासिन्दाले जानकारी गराएका छन् र स्थानीयले नयाँ निर्माण गरिएको पुलनिर ठुलो पर्खाल बनाउनु पर्ने र माथितिरको कच्ची बाटोमा आवश्यकता अनुसार स्तर उन्नति गर्न माग गरेका छन्। तर सरकारवाला निकायले यो विषयमा कुनै पनि कदम नचालेकोमा स्थानीयहरू आकर्षित भएका छन्। हामीले sabalpost.com यो समाचार प्रकाशित यसभन्दा अगाडि पनि प्रकाशित गरेका थियौँ र त्यसको फलोअपका रूपमा फेरि आज प्रकाशित गरेका छौँ। र सटुकाको जुन भूभागमा पहिरो गएको छ, पुलको तपाईँहरूलाई अहिले फोटोमा देखाइरहेका छौँ, पुलको साइडमा ठुल्ठुला भ्वाङहरू परिरहेको छ र पहिरो गएको छ। यसतर्फ स्थानीय त्यहाँ गाउँपालिका रहेको छ, कालीगण्डकी गाउँपालिका, त्यसले त्यो निर्माणका लागि, त्यो समाधानका लागि अझै पनि पहल नगरेको भनेर हामीलाई त्यहाँका स्थानीयहरूले जानकारी गराएका छन्। हामी त्यो समस्याको समाधान नहुँदासम्म हामी यसलाई फलोअप गरिराख्नेछौँ। हेर्दै गर्नुहोला sabalpost.com। नमस्कार।